नमस्ते सबैजना साथीहरूमा। नेपालमा पहिलो पटक विश्वकप ग्लोबल क्वालिफायर महिला क्रिकेट इतिहासकै सबैभन्दा एउटा महत्त्वपूर्ण परीक्षा हुने क्रममा छ। अब केही दिन मात्र बाँकी छ त्यसको लागि नेपाली महिला क्रिकेटको इतिहासकै। टी20 विश्वकप ग्लोबल क्वालिफायरको आयोजना नेपालले गर्ने जुन तालिका आएको थियो, जब अनाउन्समेन्ट भएको थियो, त्यो नेपाली क्रिकेट इतिहासको एउटा टर्निङ पोइन्ट लाग्छ मलाई। किनकि पुरुष क्रिकेटमा हामीले विश्वमञ्च कस्तो हुन्छ देखिसकेका छौँ, तर नेपालले अब महिला क्रिकेटलाई पनि अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउने ऐतिहासिक जिम्मेवारी जुन लिएको छ नि, यसले एकदमै ठुलो स्टेटमेन्ट दिएको छ नेपालले। त्यो कसरी हामी बुझ्दै जानेछौँ है त। यसैकी नेपालले आइसिसी पुरुष टी20 वर्ल्ड कपको एसियाको जुन रिजनको छनौट हुन्थ्यो त्यो आयोजना गरेको थियो। त्यो प्रतियोगिताले नेपाललाई एउटा हामी पनि आयोजना गर्न सक्छौँ, आइसिसी इभेन्ट यहाँ पनि होस्ट हुन सक्छ भनेर एउटा सक्षम राष्ट्रको रूपमा आफूलाई चिनाउने मौका पाएको थियो। तर कुनै पनि विश्वकपका लागि ग्लोबल क्वालिफायर आयोजना हुन लागेको भने यो पहिलो पटक हो। सिङ्गो नेपाली क्रिकेटको विश्वसनीयता बढाउने अवसर प्रदान गरेको छ। यानि सिङ्गो क्रिकेट भनिरहेका छौँ हामी, कसलाई जोड्छौँ? पुरा देशलाई जोड्छौँ अहिले। यो अवसर हो। यो प्रतियोगिता केवल क्रिकेट खेल मात्र होइन, यो सारा देशले अपनत्व गर्नुपर्छ। नेपाली महिला खेलाडीका सपना, सङ्घर्ष र सम्भावनाको अन्तर्राष्ट्रिय परीक्षा मात्र होइन, नेपाल आफैमा कति सक्षम छ भन्ने पनि हो। यसको लागि अब नेपाल सरकारबाट के कस्तो अहिलेसम्म सहयोग छ या कतिको चासो छ, यसको बारेमा हामीले बुझ्ने मौका पाएका छैनौँ। तर आइसिसी टी20 वर्ल्ड कप को लागि छनौट हुन यो ग्लोबल क्वालिफायर एकमात्र माध्यम हो। अब कुल 10 राष्ट्र सहभागी हुनेछन् यस प्रतियोगितामा। 4 टिमले विश्वकपको टिकट पक्का गर्नेछन्। यस 10वटा टिमबाट 4वटा टिमले मात्रै वर्ल्ड कप खेल्न पाउनेछन्। नेपालको लागि अझ यो विशेष छ। किन? किनकि नेपाल पहिलो पटक आइसिसी टी20 वर्ल्ड कपको ग्लोबल क्वालिफायर खेल्दैछ, इतिहासमै पहिलो पटक। हुन त कुनै समय पुरुषभन्दा महिला क्रिकेट टिमले पहिला विश्वकप खेल्नेछ भनिन्थ्यो, त्यो टिमले यति वर्ष लगायो। यसअघि एसिया छनौटसम्म सीमित रहँदै आएको थियो। कारण नेपाली वुमेन्स क्रिकेटको हिस्ट्रीमा यो नै सबैभन्दा ठुलो फड्को हो। अब यसपछि लागौँ मितिहरू के के हो र कुन कुन मैदानमा नेपालले खेलाउँदैछ त, होस्ट नेसनले चाहिँ कहाँ कहाँ आयोजना हुनेछ। प्रतियोगिता 14 जनवरीदेखि 1 फेब्रुअरीसम्म आयोजना हुनेछ भनेपछि एउटै भेन्यूले हुने कुरा त आएन। खेलहरू किर्तिपुरको त्रिवी क्रिकेट मैदान नै अन्तर्राष्ट्रिय मैदान र मूलपानी क्रिकेटको माथिल्लो मैदानमा चाहिँ यसपटकको खेलहरू हुने आयोजना हुने भनिएको छ। त्रिवी खेलमा 19 खेल अनि मूलपानीमा चाहिँ 13 खेल खेलाइनेछन् टोटल। यी दुई मैदान नेपाली क्रिकेटका पहिचान नै हुन्। हुन पनि हामीसँग अरू अप्सन छैन, जहाँ पुरुष क्रिकेटका धेरै ऐतिहासिक क्षणहरू बनेका छन्। अब ती मैदानहरूमा चाहिँ के नेपालको वुमेन्स टिमले पनि अब त्यो हिस्ट्री कोर्न सक्छ त? त्यसको लागि चाहिँ अब एकछिन हामीले यसो सर ग्रुप डिभिजन हेऱ्यौँ भने यहाँ च्यालेन्ज पनि छ, चान्स पनि छ, दुवै छ। 10 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेका छन् test nations Bangladesh, Ireland, Namibia, Papua New Guinea र अमेरिका छन्। समूह बीमा आयोजक नेपालसँगै नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड अनि जिम्बाब्वे हो। यिनीहरूसँग, यो ग्रुप बीका टिमहरूसँग हामीले खेल्ने हो। प्रतियोगितामा मैले भने 3वटा टेस्ट राष्ट्र तपाईँले सुनिसक्नुभयो होला, बङ्गलादेश, आयरल्यान्ड अनि जिम्बाब्वे। यो चाहिँ 3वटा टेस्ट नेसन्स हुन्। अनि बाँकी टिमहरू चाहिँ Nepal, Scotland, Netherland, Thailand, Namibia, America, Papua New Guinea associate नेसनलाई चाहिँ रिप्रेजेन्ट गर्ने टिमहरू हुन्। हामी नेपाल पनि मैदानमा उत्रिँदैछौँ ग्रुप बीमा। हाम्रो सामना मैले फेरि भने स्कटल्यान्ड, नेदरल्यान्ड्स, थाइल्यान्ड अनि जिम्बाब्वे, यी सबै टिमको हामी कुराकानी गर्नेछौँ, कस्ता टिमहरू हुन् त। र एउटा कुरा के हो भने यी सबैको लेभल हाम्रोभन्दा माथि हो। त्यस कारणले गर्दा चुनौती त यहीँबाट सुरु हुनेछ। यी चारवटै टिम टी20 आई ऱ्याङ्किङमा नेपालभन्दा माथि छन् अनि सबै हामीभन्दा अनुभवी पनि छन्। कागजमा हेर्दा नेपाल अन्डरडग मान्नुपर्छ यो टुर्नामेन्टको लागि। यो ग्रुप टुर्नामेन्ट त अझ धेरै पर भन्छु म, ग्रुपको लागि पनि नेपाल अन्डरडग हो। तर होम स्टेडियम हुनेछ अनि इतिहास रच्ने अवसरले सायद त्यो फरक समीकरण बनाउन सक्छ कि। नेपालले थाइल्यान्ड र नेदरल्यान्डसँग यस अगाडि खेलिसकेको छ, तर स्कटल्यान्ड र जिम्बाब्वेसँग पनि यो नेपालको पहिलो पटक एन्काउन्टर हुनेछ। हामीलाई त्यति धेरै थाहा छैन उनीहरूको। हो, एउटा एडभान्टेज के हो, होम कन्डिसनमा छौँ, वार्मअप पनि राम्रै खेल्न पाएका छौँ। स्कटल्यान्ड र बङ्गलादेश यस अगाडिको वर्ल्ड कप खेलेको आधारमा सिधै ग्लोबल क्वालिफायर खेल्ने अवसर पाए। बाँकी टिमहरूले आफ्नो रिजनल क्वालिफायर पार गरेर यहाँसम्मको यात्रा तय गरेका हुन्। नेपाल र थाइल्यान्ड एसिया छनौटबाट, अमेरिका अमेरिकी छनौटबाट अनि आयरल्यान्ड र नेदरल्यान्ड्स नै युरोपियन छनौटबाट आएका टिमहरू हुन् भने नामिबिया, जिम्बाब्वे अफ्रिकी छनौटबाट आएका टिमहरू हुन्। अनि पिएनजी चाहिँ इस्ट एसिया पेसिफिक छनौट पार गरेर यहाँसम्म आइपुगेको हो। अब नेपालको ओभरअल तयारी कुराकानीहरू पछि गर्दै गरौँला। पहिला यहाँ चाहिँ हामी टुर्नामेन्टको फर्मेट हेरौँ। गल्तीको ठाउँ छैन। हेर्नुहोस्, प्रत्येक टिमले आफ्नै समूहका अन्य टिमसँग लिग स्टेजमा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। मेन्स टिमको जुन वर्ल्ड कप क्वालिफायर थियो, लगभग सिमिलरली भन्न सक्नुहुन्छ तपाईँ, सुपर सिक्सको यहाँ पनि छ। अब सुपर सिक्समा गइसकेपछि टिमहरूले चाहिँ अर्को ग्रुपबाट आएका टिमसँग खेल्नेछन्। हेर्नुहोस्, यहाँ चाहिँ क्रस हुनेछन्। त्यसपछि यहाँबाट उत्कृष्ट 4 टिम, यानि 2 टिम हुनेछन् जसले मिस गर्नेछन् वर्ल्ड कप। बाँकी 4 टिम पुग्नेछन् सेमिफाइनलमा। सेमिफाइनल पुगेका चारै टिम विश्वकप खेल्नेछन् या भनौँ विश्वकपको यात्रा तय गर्नेछन्। सेमिफाइनल पुग्नु पर्यो सुपर सिक्सबाट, या भनौँ यो होल टुर्नामेन्टकै नै भनौँ न। यस कारणले गर्दा पनि सुपर सिक्सभन्दा अगाडि पनि do or die नै गेमहरू हुन्।
नेपालका प्रतिद्वन्द्वीहरूको बारेमा बुझ्नेछौँ अब हामी, कस्ता छन् त, हाम्रो रियलिस्टिक चान्स के कस्तो हो त होइन। त्यो टिमको एनालाइसिस होइन है, टिमको बारेमा म बिस्तारै कुरा गरौँला पछि अघिल्लो भिडियोहरूमा। यहाँ चाहिँ हामी टिमहरू हेरौँ होइन। थाइल्यान्ड एसिया छनौटको च्याम्पियनको रूपमा ग्लोबल क्वालिफायर लिएर आएको त्यो एक्सपिरियन्स डिसिप्लिनको लागि पनि चिनिन्छ अनि कन्सिस्टेन्सीको लागि चिनिन्छ यस वुमेन्स टिमलाई चाहिँ। थाइल्यान्ड सुपर सिक्सको लागि म भन्छु प्रबल दावेदार हो। थाइल्यान्डले हालसम्म 5वटा ग्लोबल क्वालिफायर खेल्दा एकपटक विश्वकपमा स्थान बनाएको छ। 2020को ICC women's T20 world cup पनि खेलेको थियो। भनेपछि हामीभन्दा त उनीहरू धेरै सुपेरियर छन्, यो कहीँ कतै लुकेको होइन। नेपालले अब जनवरी 18मै खेल्नुपर्छ आफ्नो ग्रुपमा। अनि वुमेन्स T20 international क्रिकेटमा हालसम्म हामीले जति पनि थाइल्यान्डसँग खेलेका छौँ, सबै खेल थाइल्यान्डले नै जितेको छ। एसिया छनौटमा थाइल्यान्डसँग खेलेका थियौँ, त्यहाँ पनि हार्यौँ, सिरिजहरूमा पनि। यही तथ्यले देखाउँछ कि यो खेल नेपालको लागि सबैभन्दा ठुलो त अहिलेसम्मको मेन्टल्ली अनि क्रिकेटिङ च्यालेन्जको लागि चाहिँ अलिकति टफ नै मान्न सक्छौँ हामी, किनकि थाइल्यान्ड त्यो प्रकारको अपोनेन्ट हो। स्कटल्यान्ड हेर्नुहोस्, अनुभव र फिजिकल कम्बिनेसन जुन छ नि, स्कटल्यान्ड अघिल्लो विश्वकपमा पनि सहभागिता जनाएको छ, त्यस कारणले सिधा ग्लोबल क्वालिफायर खेल्न आएको हो। 6 पटक छनौट खेलेको छ ग्लोबल क्वालिफायर, एकपटक विश्वकपमा स्थान बनाइसकेको छ। यानि हामीभन्दा पहिला उनीहरूले पनि वर्ल्ड कप खेलिसकेका छन्। त्यसैले मलाई लाग्छ यही एक्सपिरियन्स उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। नेपालको लागि स्कटल्यान्ड नयाँ प्रतिद्वन्द्वी हो। अहिलेसम्म हामीले T20 international म्याचमा उनीहरूलाई भेटेका छैनौँ। पहिलो पटक हामी स्कटल्यान्डको सामना गर्दैछौँ। नेपालले 26 जनवरीमा स्कटल्यान्डको सामना गर्दैछ। अब यहाँ भन्न सक्छु मैले स्ट्रेटेजी र तपाईँको प्रेसर म्यानेजमेन्ट, यो चाहिँ निर्णायक फ्याक्टर होला उनीहरूको विरुद्धको खेलको लागि। नेदरल्यान्ड्ससँग हेड टु हेड हाम्रो यति खराब छ नि, नेपालको लागि सबैभन्दा चुनौतीपूर्ण यही हो। नेपालले अहिलेसम्म खेलेका 3वटै T20I खेलमा नेदरल्यान्डसँग पराजय भोगेको छ। गत वर्ष जनवरी र फेब्रुअरीमा मात्रै हो नि, लास्ट इयर भनौँ न, एक वर्ष अगाडि ठिक नेपालमै भएको ट्राई नेसन सिरिज जुन थियो त्यसमा नेपालले पहिलो पटक नेदरल्यान्ड्स विरुद्ध खेल्ने मौका पाएको थियो। उनीहरू हामीभन्दा धेरै सुपेरियर देखिएका थिए। 99 T20I cricket खेलिसकेको छ, जसमा 46 जित, 47 हार, 2 बराबरी, 4 खेलको रिजल्ट आएको छैन। अझ महत्त्वपूर्ण कुरा, नेदरल्यान्ड्सले टेस्ट राष्ट्र जिम्बाब्वेलाई समेत एकपटक हराइसकेको छ। कमी त छैन केही कुरामा। यो ग्रुप बी कति टफ छ, कति कम्पिटेटिभ छ भन्ने कुरा देखाइरहेको छ। देख्नुहुन्छ, नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड, नेपाल, अब जिम्बाब्वे बाँकी नै छ। तर नेदरल्यान्ड्सको कुरा सकौँ, T20 world cup खेल्न सकेको छैन यो टिमले, तर पनि 5 पटक ग्लोबल क्वालिफायर खेलिसकेको एक्सपिरियन्स छ। युरोपियन छनौटको उपविजेता भएर आएको थियो है नेदरल्यान्ड्स। नेपालले जनवरी 22मा नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ र त्यो तालिकाको लागि पनि नेपालको लागि म त भन्छु टफ नै हो। त्यसमा अर्को एउटा फ्याक्टर, विगतको नतिजाहरू जति छ नि, साइकोलोजिकल एडभान्टेज पनि उनीहरूलाई दिन सक्छ। तर हामीसँग एडभान्टेज के छ, दर्शकको अगाडि घरेलु भूमिमा खेलिरहेका छौँ भने सायद ती समीकरणहरू चेन्ज होला कि। अर्को जिम्बाब्वे, अफ्रिकाको रिजनल च्याम्पियन, 11 वर्षपछि आइसिसी महिला T20 विश्वकपको ग्लोबल क्वालिफायरमा फर्किएको छ। हेर्नुहोस्, 11 वर्षपछि टिमले 2013 र 2015मा लास्ट टाइम खेलेको थियो, तर त्यसपछि लामै समय अन्तर्राष्ट्रिय क्रिकेटबाट चाहिँ या भनौँ यो स्टेजबाट टाढा रहनु पर्यो। जिम्बाब्वेले हालसम्म विश्वकपमा स्थान बनाउन सकेको त छैन। अफ्रिकी छनौटको विजेता बनेर आएको छ। सायद यही मोमेन्टम नै उनीहरूको लागि त्यो पुरानो पास्टलाई बिर्साउने एउटा कारण हुनसक्छ। ऊर्जावान छ भनौँ न, एउटा किसिमले आत्मविश्वासी बनेर आएको छ। इन्टरनेसनल क्रिकेटमा जिम्बाब्वे त अब नेपालको लागि पूर्ण रूपमा नयाँ हो होइन। कस्तो खेल्छ के खेल्छ हामीलाई त्यति धेरै आइडिया छैन। 82 T20I खेल्दा 55वटा जित, 26वटा हार र एक मात्र बराबरी छ। अफ्रिकन गेम्स अन्तर्गत क्रिकेटमा स्वर्ण पदक जितेको छ। रिसेन्टली राम्रो गरिरहेको छ है, तर अहिलेसम्म हामीले कुनै म्याच खेलेका छैनौँ, त्यस कारणले गर्दा हामीलाई केही पनि आइडिया छैन। त्यसभन्दा अगाडि सायद एउटा वार्मअप राखेको थियो, आइतबार हुनु थियो, टिम आइपुग्न सकेन, त्यस कारणले गर्दा क्यान्सल हुनु भयो है। जसले गर्दा यो भिडन्त जुन छ, यो ब्याटललाई चाहिँ अझै अनिश्चित अनि रोचक दुवै बनाएको छ भनौँ न। कस्तो खेल्छन् एकअर्कालाई थाहा छैन। नेपालसँग एडभान्टेज आफ्नो कन्डिसन्स, हाम्रो छ यहाँ उनीहरूलाई थाहै छैन, उनीहरू वार्मअपमा पनि आएनन् होइन। सो कसको तयारी राम्रो भएको छ र कन्डिसन्स कसको अनुकूल बन्छ, यो खेलको निर्णायक फ्याक्टर चाहिँ यही भन्न सक्छ। अब यति गर्दा पनि यहाँबाट पनि मानिलिउँ अगाडि बढ्यो नेपाल समूह चरणमा, कहाँ ग्रुप एबाट आएका अन्य टिमहरूसँग खेल्नुपर्छ। Bangladesh, test nations, Ireland, Papua New Guinea र युएसए। तीमध्ये 2019मा पोखरामा भएको थियो एकमात्र खेलमा नेपाल हारेको थियो बङ्गलादेशसँग साउथ एसियन गेम। अनि नामिबियामा चाहिँ नामिबियासँग सायद युगान्डामा भएको श्रृङ्खलामा हामीले दुईवटा खेल खेलेका थियौँ र दुवै हार्न पुगेका थियौँ उनीहरूसँग पनि। आयरल्यान्डसँग पनि छनौटमा वार्मअपमा खेल्यो क्या हो, खेल्यो या खेल्दैछ होइन, त्यो चाहिँ एउटा राम्रो होला, किनकि मैले वार्मअप राम्रोसँग फलो गर्ने मौका पाएको छैन। त्यही भएर मैले नेसनल टिमको बारेमा चाहिँ पछि कुरा गर्छु भने सबै हेर्नु पऱ्यो होइन। सो तर पनि आयरल्यान्डले अहिलेसम्म 4वटा महिलाको T20 world cup खेलिसकेको छ। सो बङ्गलादेशले 2014 यता कुनै पनि T20 world cup गुमाउनु परेको छैन। अमेरिकाले भने अहिलेसम्म महिला T20 विश्वकप खेलेको छैन हाम्रो जस्तै। अब त्यो भनेको बाँकी उताबाट आयो भने हो त्यो ग्रुपबाट होइन, होइन भने पहिला त हामीलाई आफ्नै ग्रुप नै एकदमै टफ छ। तर यी टफका बावजुद के आशा गर्ने क्षणहरू छन्? पहिलो, नयाँ प्रशिक्षक नयाँ आशा। यस प्रतियोगितामा नेपाललाई सायद सबैभन्दा ठुलो मेजर बुस्ट टुर्नामेन्ट अगाडि हामीले फरेनर कोच हायर गऱ्यौँ हर्षल जयन्त पाठकलाई।
प्रशिक्षक पाठकले चाहिँ अब टिममा आशावादी पनि बनेका छन्, वर्ल्ड कप खेल्छौँ है भनेका छन्। मलाई उनको त्यो कन्फिडेन्स देख्दा चाहिँ अलिकति नयाँ स्ट्राटेजी, नयाँ रणनीति होइन भनौँ न, त्यो घरेलु वातावरण, यी सबै सकारात्मक पक्षलाई अब उनले म्याच गराउन सके भनेर टिम कहिले पछिल्लो समय रिदम हुन त यो सबै कुराहरूमा नेपालको प्रिपेरेसनको ओभरअल भिडियो छुट्टै बनाउँला। जस निष्कर्ष के हो भन्दाखेरि T20 ranking, stats होस् र एक्सपिरियन्स होस्, यी सबैमा नेपाल कहीँ कतै छैन। तर घरेलु मैदान, घरेलु समर्थक र पहिलो पटक विश्वकपको ढोकामा उभिएको छ, पहिलो पटक हिस्ट्रीमा ग्लोबल क्वालिफायरमा। सो यी सबैले चाहिँ भोक बढाएको हुनुपर्छ, एउटा हङ्गर मेन्टालिटी। यी सबैले सायद काठमाडौँमा नयाँ कथा यसरी लेखिन्छ कि भन्ने हो। यो प्रतियोगिता नेपाली क्रिकेटको लागि एउटा छनौट मात्र भन्दिनँ मैले, बुझ्नै पर्ने कुरा है। वुमेन्स क्रिकेट सबैभन्दा ठुलो प्रश्न एउटै हो, के नेपाली महिला क्रिकेट त्यो इतिहास रच्न तयार छ त? के हाम्रो वुमेन्स इन्टरनेसनल क्रिकेट उत्तर दिन सक्ला त मैदानमा? किनकि योभन्दा नजिक त हामी यसभन्दा अगाडि पनि कहिले थिएनौँ र सायद पछि अब भविष्य कसलाई थाहा छ र, होइन भने यैचोटि मौका छ, पहिलो पटक आएका छौँ। पक्कै पनि क्वालिटी त हेर्नुहोस्, उनीहरू हामीभन्दा सुपिरियर हुन्, तर मोमेन्टमको गेम हो नि त क्रिकेट त। होम एडभान्टेजको हामीले फाइदा लिन सक्ने हो भने जे पनि हुनसक्छ। हेर्नुहोस्, म नेपाल टप फोरमा नआउला म भन्न सक्दिनँ, तर प्रिपेरेसन राम्रो छ क्या, वार्मअप पनि राम्रै भएको छ, टिम सिलेक्सन पनि राम्रो भएको छ, ब्यालेन्स छ, अनि खेलाडीहरू पनि फर्ममा देखेका छन् कि इम्पोर्टेन्ट खेलाडीहरू। अब त यो जुन फिटनेसको कुरा छ यो कतिको सुध्रेको छ, अब त्यसको बारेमा म छुट्टै भिडियो बनाउँला है त। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। कुन चाहिँ हुनसक्छ टफ, के नेपाल पार गर्न सक्ला त, तपाईँहरूलाई के लाग्छ त्यो पनि आफ्नो धारणा राख्नु होला। आजको लागि अलिकति सन्चो पनि छैन, थोरै बिरामी छु, तर पनि धन्यवाद।